मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिद्वारा आयोजित समावेशी विकास र समृद्ध नेपाल विषयक छलफल भयो। छलफलमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखी सबै वैदेशिक सहयोग स्वीकार गरिने बताउनुभयो। पोखरेलले तीन तहका सरकारबीच देखिएका कर लगायत अन्य समस्या समाधान गरी समृद्धिको दिशामा सरकार अगाडि बढिरहेको दावी पनि गर्नुभयो।
सङ्क्रमणकालीन अवस्थाका कारणले करदाताहरूलाई सङ्घीय सरकारले पनि कर लिने, प्रदेशले पनि कर लिने, स्थानीय सरकारले पनि कर लिने भएर एउटा करको बोझको कुरा जो आएको छ, यो सङ्क्रमणकालीन असहजता र सबै कुराहरू अलि थाप थलोमा नपुगिसकेको कारणले पनि यस्तो भएको हो। तर यो अब त्यसरी रहँदैन।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ज्ञानमा आधारित उत्पादन प्रणालीलाई जोड दिएर समावेशी विकाससँगै समृद्धि हासिल गरिने तर्क गर्नुभयो। डाक्टर खतिवड़ाले सामाजिक विकाससँगैको आर्थिक वृद्धि न्यायसङ्गत हुने भन्दै सबैलाई भूमि, पुँजी र प्रविधिको समान वितरणमा सरकार रहेको बताउनुभयो। मन्त्री खतिवड़ाले अब जमिन बाँझो राख्न नदिइने र काम गर्न चाहनेका लागि जसरी पनि जमिन उपलब्ध गराइने भन्दै सरकार निजी क्षेत्र र सहकारीका माध्यमबाट विकासलाई समावेशी बनाइने बताउनुभयो।
अहिलेको उत्पादनको ठुलो हिस्सा ज्ञानमा आधारित छ। पुँजी र भूमि जस्ता स्रोतहरूको आधारबाट मात्रै हुने आर्थिक वृद्धि सीमित छ, तर ज्ञानको माध्यमबाट परिचालित हुने आर्थिक समृद्धि चाहिँ ठुलो मात्रामा अघि बढ्छ। त्यसो भएको हुनाले यो ज्ञानमा हुने पहुँचको कुरालाई र त्यसको लागि शिक्षा र स्वास्थ्य लगायतका प्रविधिका क्षेत्रहरूमा गर्नुपर्ने विकासका कुराहरू पनि समावेशी विकासको सन्दर्भमा गर्नुपर्छ।
कार्यक्रममा निजी क्षेत्रमा महिलाको पहुँच वृद्धि गर्न सरकारले बाध्यात्मक कानुन ल्याउनेतर्फ सङ्केत गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार 25% महिलाको नाममा घर जग्गा र सम्पत्ति रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।